बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले अहिलेसम्म 3197 उजुरी संकलन गर्ने काम मात्र गरेको छ। सरकारले आयोग गठन भएको 4 वर्षको समयावधिमा पनि उचित कानूनको व्यवस्था गर्न नसक्दा आयोगको काम सन्तोषजनक रूपमा अगाडि बढेको देखिँदैन। अझ राजनीतिक दबावकै कारण पनि आयोगले विभिन्न समस्या भोग्नु परेको आयोगले जनाएको छ।
राज्यबाट बेपत्ता पारिएको र गैर राज्यबाट बेपत्ता पारिएको कुरा गर्नुहुन्छ भने अहिले दुइटै चाहिँ सत्तामा भएको कारणले हामीले के भन्न सक्छौँ भन्दाखेरि चाहिँ उहाँहरू यो आयोगले काम ढिलो गर्दै हुन्थ्यो, प्रमाणहरू कम सङ्कलन गर्दै हुन्थ्यो भनेर भन्ने अवस्था हुन्छ। हतार गरेर काम गर्नुपर्छ, बिस्तारै गरे हुँदैन, समय त थपिहाल्छ नि भन्ने शक्तिहरू पनि हामीसँग प्रत्यक्ष होइन अप्रत्यक्ष रूपले कुराकानीको दौरानमा फेला पर्नुहुन्छ।
आयोगले फागुनबाट पीडकलाई थप बयानका लागि बोलाउने जनाएको छ। आयोगको समय आगामी माघ 27 गते सकिँदैछ। त्यसअघि नै थप गरिएको म्याद सकिने हुँदा आयोगको काममा नै अन्यलता थपिएको छ। आयोग गठन भएपछि नियोजित रूपमा नै प्रमाणहरू नष्ट गरिएको, राजनीतिक, आर्थिक र कानुनी अल्झनकै कारण आयोगको काममा ढिलाइ भएको जनाइएको छ।
पीडितहरूले सकल प्रमाणसहित सिडिओ कार्यालयमा उजुरी पनि दर्ता गराए, तर केन्द्रमा आइपुग्दा नआइपुग्दै सबै प्रमाणहरू नष्ट गरिए भनेपछि यसरी नियोजित रूपले पीडितहरूको प्रमाणहरू नष्ट गर्न लागेको आयोगले धेरै दृष्टान्तहरू पाइसकेको अवस्था छ। ती प्रमाणहरू अहिले आयोगलाई महत्त्वपूर्ण हुन सक्थ्यो, तर त्यो अहिले पाउन सक्ने अवस्था, पीडितहरूबाट जम्मा गर्न सक्ने अवस्था छैन।
द्वन्द्वका समयमा भएको घटनाको सत्य तथ्य छानबिनका लागि आयोग गठन भए पनि आवश्यक काम गर्न सकेको छैन। विस्तृत शान्ति सम्झौताको 12 वर्ष नाघिसकेको छ, तर पीडितलाई न्याय दिलाउनकै लागि गठन भएको आयोगको काम नै राम्रोसँग अगाडि नबढ्दा कतै द्वन्द्वकालीन घटनाका पीडितले न्याय नै नपाउने त होइनन् प्रश्न उब्जिएको छ। क्यामेरामा राधिका श्रेष्ठका साथ जयन्ती पुडासैनी, काठमाडौँ।